तरिफाको सबैभन्दा अग्लो पहाडमा मुरहरूद्वारा बनाइएको धेरै पुरानो किल्ला छ। त्यसका प्राचीरमा चढेर अफ्रिकाको एउटा झलक देख्न सकिन्थ्यो। एक साँझ सालेमका राजा मल्कीसेदेक उसको प्राचीरमा बसेको थियो। अलिअलि बग्दै गरेको पवनले उसको मनलाई प्रफुल्ल पार्दै थियो। सँगै उभिएका भेडाहरूमा हलचल थियो। उनीहरू बेचैन र आशंकित थिए। आफ्नो नयाँ मालिकबाट उत्तेजित थिए। त्यस बदलाबाट तर उसलाई त मात्रै दुई कुरा आवश्यक थियो, चारो र पानी। उनको संसार यसैमा सीमित थियो। मल्कीसेदेकले एउटा सानो जहाजलाई बन्दरगाहबाट बाहिर जाँदै गरेको देख्यो। अब उसले त्यस केटालाई फेरि कहिल्यै भेट्ने छैन, ठिक त्यसै गरी जसरी अब्राहमलाई उसले फेरि कहिल्यै भेटेन। उसँग पनि उसले दशौं भाग फिस लिएको थियो। यही थियो उसको धन्दा। देवता तथा ईश्वरहरूले त इच्छा विरुद्ध नहुनुपर्ने हो, किनकि उनीहरूको त कुनै नियति हुँदैन। अनि त्यो केटाको बारेमा सोचेर सालेमका राजाले उसको सफलताको लागि भरपूर प्रार्थना गरे। उसले खुला आकाशतिर हेर्दै भन्यो, हे मेरा प्रभु, जस्तो तपाईँले भन्नुभएको छ र मलाई थाहा छ कि यो मिथ्याभिमानको पराकाष्ठ हो, तर एउटा बुढो बादशाहलाई आफूमाथि यति गर्व गर्ने अधिकार त अवश्य नै हुन्छ होला। अफ्रिका पनि कस्तो अनौठो देश रहेछ, केटाले सोच्यो। ऊ एउटा रक्सीको भट्टीमा बसेको थियो। यो भट्टी त्यस्तै थियो जस्तो उसले टेन्जियरका साँघुरा गल्लीमा देखेको थियो। केही मान्छेहरू हुक्का पिउँदै थिए, कस लगाई लगाई एक अर्कालाई दिइरहेका थिए। केही घण्टामा नै उसले धेरै कुरा देखिसकेको थियो। मान्छेहरूलाई एकअर्काको हात समातेर हिँड्दै गरेको र महिलाका बुर्काले ढाकिएका मुहार, मौलवी जो मिनारमा चढेर प्रार्थना गर्दथे र घुँडाको सहारामा जमिनमा बसी निधार जमिनमा लगाउँथे। गैर इसाई नास्तिकले नै यस्तो गर्छन्, केटाले स्वयंलाई भन्यो। उसलाई सम्झना भयो बाल्यकालमा गिर्जाघरमा सेतो घोडामा सवार भएर हातमा म्यानबन्द तरवार लिएको सेन्ट सान्टियागो मेहामोरोसको मूर्ति, जुन उसले पनि देखेको थियो। त्यस मूर्तिको सामु अरू मानिसहरू जस्तै ती मानिसहरू झुकेका थिए। उसको मुटु काप्न थाल्यो र स्वयंलाई एक्लो महसुस गर्न थाल्यो र उसलाई लाग्यो कि नास्तिक मान्छेहरू उसलाई घुर्दैछन्। यी मान्छेहरू देख्न साथ लाग्थ्यो कि यिनीहरूको मनमा कुनै पाप अवश्य नै छ। यो बाहेक हतार हतारमा एउटा कुरा त उसले बिर्सिसकेको थियो, मात्र एउटा कुरा जुन उसको खानीसम्म पुग्न ढिलाइको कारण बन्न सक्थ्यो। त्यो थियो, यस देशमा मात्र अरबी भाषा बोलिन्थ्यो। भट्टी पसले ऊ सामु आउँदा उसले त्यही पेयको फरमाइस गर्यो जुन नजिकै टेबलमा बसेर अरूले खाँदै थिए। पिउँदा थाहा भयो कि यो त तातो चिया रहेछ। उसको मन त मदिरा पिउने थियो, तर तत्कालका लागि चिन्ताको विषय थिएन। चिन्ता त उसले खानेको गर्नुपर्थ्यो, त्योसम्म कसरी पुग्ने? उसका भेडाहरूको बिक्रीले उसँग धेरै पैसा आइसकेको थियो। उसलाई थाहा थियो कि पैसामा जादु हुन्छ। पैसा भएका मान्छे कहिल्यै एक्लै रहँदैनन्। केही दिनपछि नै ऊ पिरामिडमा हुनेछ। रत्नजडित स्वर्ण कवच भएको त्यस वृद्ध बादशाहले आफ्नो हिस्साको मात्र 6 भेडाका लागि झुटो बोल्न सक्दैन। खाडी पार गर्ने बेला त्यो बुढोद्वारा भनिएको सङ्केत र शकुनहरूको उसले ध्यान राखेको थियो। त्यो बुढालाई थाहा थियो कि उसले के बोल्दैछ। अन्डुसियाका मैदानहरू पार गर्ने बेला त्यो केटाले बुझिसकेको थियो कि जमिन आकाश हेरेर कसरी बाटो तय गर्नुपर्छ। एउटा खास चराको चिरबिर सुनेर उसलाई थाहा भइहाल्थ्यो कि विषालु सर्प वरपर कतै छ। कुनै खास झाडीमा देखेर उसले अनुमान लगाउन सक्थ्यो कि यस इलाकामा अवश्य पानी पाइन्छ। यो सबै उसले आफ्ना भेडाहरूबाटै सिकेको थियो। उसले सोच्यो, यदि ईश्वरले भेडाहरूलाई बाटो देखाउन सक्छन् भने मानिसहरूलाई किन सक्दैनन्? यो सोचेर उसको मन हलुको भयो। चियाको तितोपना केही कम भयो। तिमी को हौ? स्पेनी भाषामा कसैले उसलाई सोध्यो। केटाले आराम महसुस गर्यो। ऊ चिन्ह र साइतबारे सोच्दै थियो कि केही प्रकट भइहाल्यो। अरे, तपाईँ स्पेनी भाषा कसरी बोल्नुहुन्छ? केटाले सोध्यो। तब त्यो नौजवानले, जसले पाश्चात्य पोसाक लगाएको थियो तर उसको शरीरको रङ स्थानीय जस्तो थियो, उसको उमेर र उचाइ ऊ जत्तिकै थियो, भन्यो, यहाँ प्रत्येकले स्पेनी भाषा नै बोल्दछन्। स्पेन यहाँबाट 2 घन्टा मात्रै टाढा छ। बस बस, म पिउनका लागि केही मगाउँछु। केटाले भन्यो, म पनि केही रक्सी लिन चाहन्थेँ। मलाई यो तातो चिया पटक्कै मन परेन। यो देशमा कुनै रक्सी पाइँदैन, युवकले जवाफ दिँदै भन्यो। यहाँको धर्ममा रक्सी खानु पाप हो। केटाले रक्सीको कुरा छोडेर त्यस नवयुवकसँग पिरामिड जाने आफ्नो कुरा भन्यो। उसको जिब्रोमा खानीको कुरा आउँदै गर्दा उसले स्वयंलाई नियन्त्रित गर्यो। उसलाई लाग्यो कि कतै यसले पनि बदलामा केही माग्ने त होइन। त्यस बुढो बादशाहको कुरा सम्झना भयो। जुन कुरा अहिले तिमीसँग छैन त्यो बाँड्ने वा दिने प्रश्न नै उठ्दैन। तिमीले मलाई पिरामिडसम्म गाइडको काम गर। यदि तिमीले त्यसो गर्यौ भने म तिमीलाई राम्रो पारिश्रमिक दिनेछु। तिमीलाई थाहा छ त्यहाँ पुग्नका लागि के के गर्नुपर्छ? नवयुवकले केटासँग प्रश्न गर्यो। केटालाई त्यति बेला अनुभव भयो कि भट्टीको मालिकले उनीहरूका कुरा सुन्दैछ। उसलाई अलिकति अप्ठ्यारो लाग्यो, तर उसले एउटा गाइड पाइसकेको थियो। यस्तो पिरामिडसम्म पुग्ने मौका उसले गुमाउन चाहँदैन थियो। तिमीले पुरा रेगिस्तान पार गर्नुपर्ने हुन्छ, नवयुवकले केटालाई भन्यो। यसका लागि धेरै पैसाको आवश्यकता हुन्छ। कति पैसा छ तिमीसँग? केटालाई उसको प्रश्न अनौठो लाग्यो, तर त्यसै बेला बुढो बादशाहको कुरा सम्झियो। जब तिमी साँच्चीकै कुनै वस्तुलाई प्राप्त गर्न चाहन्छौ तब सम्पूर्ण सृष्टिले त्यो प्राप्त गर्न मद्दतका लागि षड्यन्त्र गर्दछ। उसले आफ्नो थैली झिकेर नवयुवकलाई देखायो। नजिकै उभिएको भट्टी मालिकले पनि देख्यो। मालिक र नवयुवकमा अरबी भाषामा केही कुरा भयो। त्यसै बेला ती दुई बीच भनाभन भनौँ या सामान्य झगडा जस्तै भयो। हिँड बाहिर कतै जाउँ, नवयुवकले भन्यो। भट्टी मालिकले हामी यहाँ बसेको मन पराएन। केटाको प्राण पलायो। ऊ बिल चुकाउनका लागि उभिएको मात्र के थियो कि मालिकले उसलाई रोक्यो र रिसाएको आवाजमा एकदम छिटो छिटो बोल्न थाल्यो। उसै त केटो पनि बलिष्ठ थियो। एकपटक त उसलाई लाग्यो कि त्यो पसलेको दाँत झारिदिउँ, तर आफू विदेशमा भएको कुरा सोचेर ऊ चुप लाग्यो। उसको आँखा तिम्रो पैसामाथि थियो, नवयुवकले भन्यो। यो टेन्जियर पुरै अफ्रिकाभन्दा फरक छ। यो एउटा बन्दरगाह हो र हरेक बन्दरगाहमा थरी थरीका ठग हुन्छन्। केटाले आफ्नो नयाँ मित्रको कुरा मान्यो। त्यही नवयुवकले त उसलाई भट्टीको त्यो समस्याबाट जोगाएको थियो। केटाले पैसा झिकेर गन्यो। हामी भोलिसम्म पिरामिडमा हुनेछौँ, नवयुवकले भन्यो। अब हामीले दुईवटा ऊँट किन्नुपर्छ। अब ती दुवै टेन्जियरका साँगुरा गल्लीबाट यात्रारत थिए। दुवैतिर विभिन्न प्रकारका पसल थिए र उनीहरू हिँड्दा हिँड्दा बजारको चोकसम्म पुगे। हजारौँ मान्छेहरू त्यहाँ किनमेल गर्दै थिए, मोलमोलाई गर्दै थिए, हर किसिमको सामान किन्दै थिए, बेच्दै थिए।
तरकारीदेखि लिएर चक्कु छुरीसम्म अनि कालो सुर्ती र अरू धेरै धेरै। केटाले एक मिनटका लागि पनि त्यो नवयुवकबाट आफ्नो ध्यान अन्त लगेन। लगोस् पनि कसरी, उसको सबै पैसा त्यो नवयुवकसँग नै थियो। उसको मनमा आयो कि उसले त्यो पैसा आफूसँग नै राख्नुपर्छ। यस्तो गर्नु सायद मित्रतालाई ठेस पुर्याउनु हो। त्यो नवयुवकलाई यस ठाउँको रीतिथितिबारे कुनै ज्ञान थिएन। म ऊमाथि ध्यान राख्नेछु, उसले आफैसँग भन्यो। त्यसो त नवयुवकभन्दा ऊ बलिष्ठ थियो। अकस्मात उसले त्यो भिडभाड र हजारौं सामानबीच एउटा सुन्दर तरबार देख्यो, जुन उसले पहिले कहिल्यै देखेको थिएन र त्यो अति सुन्दर थियो। म्यान चाँदीको थियो। त्यो कालो हिरा जवाहरतको चमकबाट चम्किँदै थियो। केटाले स्वयंलाई वचनबद्ध गर्यो कि मिश्रबाट फर्केपछि उसले त्यसलाई अवश्य किन्नेछ। पसलेलाई सोध त, यस तरबारको मूल्य कति होला? उसले आफ्नो साथीलाई भन्यो। तब उसलाई याद आयो, तरबार हेर्ने चक्करमा उसको ध्यान नवयुवकबाट टाढा भइसकेको थियो। उसको मन डरायो। ऊ दृष्टि घुमाएर पनि त्योतिर हेर्न चाहँदैन थियो। आखिर हेरेर के नै पाउँथ्यो र? उसले यस्तै केही पलसम्म तरबार हेरिरह्यो अनि हिम्मत जुटाएर उसले गर्दन घुमायो। उसको चारैतिर बजार थियो, मान्छेहरूको भिड थियो, होहल्ला थियो र थरी थरीका खाद्यहरूको सुगन्ध थियो। तर उसको नयाँ साथी कतै थिएन। ऊ आफैलाई सहानुभूति दिन चाहन्थ्यो कि उसको साथी ठग होइन र यतै कतै छ। उसको पर्खाइमा ऊ त्यहीँ रोकियो। यति बेला एउटा मौलावी मिनारमा चढ्यो, जसले नमाज दियो अनि सबै मान्छेहरूले घुँडाको बलमा बसेर नमाज पढ्न थाले अनि कामकाजीहरू कमिलाको जस्तै गरी पसल उठाएर हिँडे। सूर्यले पनि हिँड्ने विचार गर्यो। केटाले डुब्दै गरेको सूर्यलाई तबसम्म हेरिरह्यो जबसम्म त्यो चोकमा सेतो घर पछाडि लुकेन। उसले सोच्यो, आज बिहान सूर्योदय हुँदा ऊ कुनै दोस्रो महाद्वीपमा थियो। त्यति बेलासम्म ऊ एउटा गोठालो थियो जोसँग आफ्ना 60वटा भेडा थिए र एउटी केटीलाई भेट्ने तीव्र उत्कण्ठा थियो। चिने जानेको बाटो भएर जाँदा त्यो बिहान उसलाई सबै थाहा थियो कि उसँग केही घटित हुनेवाला छ। तर अब जब सूर्यास्त भइसकेको छ, ऊ कुनै दोस्रो देशमा छ, एउटा अपरिचित ठाउँमा, अपरिचित मान्छे जहाँको भाषा पनि उसले जान्दैन। अब त ऊ एउटा गोठालो पनि थिएन, न त उसँग केही बाँकी नै थियो। उसँग त यति पैसा पनि थिएन कि गएर फेरि आफ्नो जीवन सुरु गर्न सकोस्। सबै कुरा सूर्योदय र सूर्यास्त बीच घटित भयो भन्ने कुरा केटाले सोच्यो। उसलाई स्वयंमाथि दया लाग्यो, साथै पछुतो पनि कि एकै झट्कामा जीवन कसरी बदलिन्छ। यसलाई स्वयंप्रति लज्जा लाग्यो। उसलाई रुन मन लाग्यो। आफ्ना भेडा सामु कहिल्यै रोएको थिएन, तर अब चोक बजार खाली थियो। ऊ आफ्नो घरबाट धेरै टाढा थियो। त्यसैले उसले स्वयंलाई रुनबाट रोक्न सकेन। के ईश्वरको न्याय यही हो? के आफ्ना सपनाहरूमाथि विश्वास गर्ने व्यक्तिलाई यही परिणाम दिइन्छ? जब मसँग भेडा थिए तब म कति खुसी थिएँ, चारैतिर खुसी बाँड्थेँ। मलाई देखेर मान्छे खुसी हुन्थे र मेरो स्वागत गर्थे। तर अब त म दुखी छु, एक्लै छु। एउटा भद्र मान्छे बन्नुको साटो कटु र सन्की मान्छे बन्न गइरहेछु। यस कारणले कि एउटा मान्छेले मलाई धोका दियो। यदि मैले खानी भेट्टाउन सकिनँ भने मलाई ती मान्छेहरूसँग ईर्ष्या हुनेछ जसले खानी फेला पारिसकेका छन्। मैले आफू बेचिएको कुरामा सन्तोष गर्नुपर्नेछ, किनकि अब म संसार जित्न लायक रहिन। उसले आफ्नो थैलो खोल्यो, सायद जहाजमा खाएको स्यान्डविचको टुक्रा नै बचेको छ कि भनेर। तर त्यहाँ केही बचेको थियो भने त्यो भारी अनि मोटो किताब, उसको ज्याकेट र दुईवटा पत्थर जुन त्यो बुढाले दिएको थियो, ती बचेका थिए। ती दुई पत्थरलाई देखेर थाहा भएन उसलाई केही राहत महसुस भयो। यसले यिनलाई मणि मानेको थियो र त्यसको साटो उसका 6वटा भेडा दिएको थियो। यी पत्थरहरूलाई बेचेर फिर्ता जाने टिकट किन्नेछु। तर यसपटक केटाले बेवकुफी गरेन र ती ढुङ्गा झोलाबाट झिकेर खल्तीमा राख्यो। त्यो साथीले एउटा मात्रै कुरा सत्य भनेको थियो कि यो सहर बन्दरगाह हो र यस्तै सबै सहरहरू ठगहरूका अड्डा हुन्छन्। अब उसले बुझ्यो कि भट्टी पसलको मालिक किन रिसाइरहेको थियो। ऊ त सम्झाउन चाहन्थ्यो कि त्यस नवयुवकमाथि विश्वास नगर। र ऊ पनि के छ, सायद अरू सबै मान्छे जस्तै जसले यस संसारलाई आआफ्नो चस्माले हेर्ने गर्दछन्, किनकि उनीहरू यसलाई आफूले चाहे जस्तो देख्न सकुन्, न कि वास्तविक रूपमा। केटाले ती पत्थरहरू पुनः छाम्यो र स्वयंलाई विश्वस्त पार्यो। अब त यिनै पत्थर उसका खानी हुन्। तिनीहरूलाई छुँदा मात्रै पनि उसलाई राम्रो महसुस हुन थाल्यो। तुरुन्त उसलाई बुढाको कुरा सम्झना भयो। जब तिमी साँच्चीकै कुनै वस्तु पाउन चाहन्छौ, तब सम्पूर्ण सृष्टिले त्यसको प्राप्तिमा मद्दत गर्नका लागि तिम्रो निम्ति षड्यन्त्र गर्दछ। केटो बुढाको कुरामा लुकेको सत्यलाई बुझ्ने प्रयास गर्दै थियो। त्यस खाली चोक बजारमा, जबकि उसको खल्तीमा एक कौडी पनि थिएन, हेर्नका लागि एउटा भेडो पनि थिएन। त्यसो भए ऊ यहाँ किन छ र के गर्दैछ? तर ती पत्थर त यस कुराका प्रमाण थिए कि जसको भेट कुनै बादशाहसँग भएको थियो, त्यो बादशाहसँग जसले उसको विगतलाई राम्रोसँग चिन्दथ्यो। यी पत्थरहरूको नाम उरिम र तुम्मिम हो र यिनले साइत पढ्नमा तिम्रो सहयोग गर्न सक्छन्। केटाले पत्थर फेरि थैलीमा राख्यो र एउटा प्रयोग गर्न चाह्यो। बुढोले अति सरल प्रश्न गर्नका लागि भनेको थियो र यो पनि भनेको थियो कि उसलाई प्रश्न गर्दा यो सोध्यो कि के त्यो बुढो बादशाहको आशीर्वाद अझै पनि उसँग छ? उसले एउटा पत्थर बाहिर निकाल्यो। उत्तर मिल्यो, हो। के म खानी खोज्नमा सफल हुँला? थैलोमा हात हालेर उसको अर्को ढुङ्गालाई छाम्न खोज्यो। यस्तो गर्ने बेला ती दुवै पत्थर थैलाको एउटा च्यातिएको भागबाट भुइँमा खसिहाले। केटालाई यस कुराको थाहै थिएन कि उसको थैलोमा कुनै प्वाल पनि छ। उरिम र तुम्मिमलाई उठाउनका लागि ऊ झुक्यो, तर त्यसै बेला एउटा कुराले उसलाई अकस्मात रोक्यो। साइतहरू चिन्न सक र त्यसमा हिँड। बुढो बादशाहले नै भनेको कुरा थियो यो। पत्थरहरू खस्नु पनि एउटा साइत हो। केटो स्वयंसँग मुस्कुरायो। उसले दुईवटै पत्थर उठाएर पुनः थैलोमा राख्यो। थैलोलाई सिउने कुरा उसले ध्यान दिएन। ती पत्थर जतिखेर पनि खस्न सक्थे। उसले सिकेको थियो कि केही यस्ता कुरा हुन्छन् जसको बारेमा सोध्नुहुन्न, यस कारणले कि तपाईँले आफ्नो नियतिबाट पथभ्रष्ट हुनुपर्ने सम्भावना रहन्छ। मैले वचन दिएको छु कि म आफ्नो निर्णय स्वयं गर्नेछु, केटाले स्वयंसित भन्यो। ती पत्थरहरूले उसलाई बुढो उसँगै भएको जस्तो अनुभूति गराए। यो सोचेर उसलाई राहत मिल्यो। उसले रित्तो चोकको चारैतिर दृष्टि घुमायो। अब उसको मनमा पहिलाको तुलनामा डर धेरै कम थियो। यो ठाउँ अपरिचित मात्र होइन, नयाँ थियो। ऊ पनि नयाँ नयाँ ठाउँ देख्न खोज्न चाहन्थ्यो। के होला यदि उसले पिरामिडलाई पायो भने? उसले रित्तो चोकको चारैतिर दृष्टि घुमायो। अब उसको मनमा पहिलाको तुलनामा डर धेरै कम थियो। यो ठाउँ अपरिचित होइन, नयाँ थियो। जति पनि अरू भेडा गोठालाहरू उसले चिन्दथे, ती के कहिल्यै त्यहाँसम्म पुग्लान्? उनलाई के थाहा कि मात्र 2 घण्टाको दूरीमा वस्तु र कुराहरू कति धेरै बदलिन्छन्। ऊ झस्कियो। जहाँ ऊ उभिएको छ यतिखेर त्यहाँ कति शान्त छ, तर केही समय पहिला कति भिडभाड त्यहाँ थियो।
तर उसले त्यो दृश्यलाई कहिल्यै बिर्सन सक्दैन। उसले त्यो तरवार त्यसलाई सम्झियो। उसलाई अलिकता दुःख पनि लाग्यो, तर त्यस्तो तरवार उसले योभन्दा पहिला कहिल्यै देखेको थिएन। त्यो अनौठोपनमा उसले अनुभव गर्यो कि यस पुरा घटनामा मात्र दुईवटा पक्ष छन्। एउटा त उसले स्वयंलाई ठगेको शिकार मान्नुपर्छ वा दोस्रोमा साहसी व्यक्ति मान्नुपर्छ जो खानीको खोजीमा निस्किएको छ। हो, म एउटा साहसी मान्छे हुँ जसलाई खानीको खोजी गर्नु छ, उसले स्वयंलाई भन्यो।